भारतीय चलचित्र उद्योगले एउटा सुनौलो तारा आफूबाट गुमाएको छ। भारतीय चलचित्र उद्योगको एउटा सुनौलो तारा विनोद खन्नाको 70 वर्षको उमेरमा निधन भएको छ। यस घटनाले कलिउड चलचित्र नगरीलाई गहिरो चोटले मर्माहत बनाएको छ। उनी लामो समयसम्म ब्लड क्यान्सर रोगले पीडित थिए। उनी एकताका निकै लोकप्रिय कलाकार रहेका थिए। लाखौं प्रशंसकहरूले उनलाई मन पराउँथे। आफू दिन प्रतिदिन हजारौं दर्शकको लोकप्रिय बन्दै गरेको अवस्थामा उनले अचानक बलिउड चलचित्र क्षेत्रबाट सन्यास लिए। त्यति बेला अहिलेका बलिउड महानायक अमिताभ बच्चन र उनको जोडी निकै जमेको थियो। यी दुईको थुप्रै सफल चलचित्रहरू पनि छन्, जो दर्शकहरूबाट अत्यन्तै रुचाइएको चलचित्रहरूमा पर्छन्। त्यसबेला विनोद खन्नाले चलचित्रबाट सन्यास नलिएको भए अहिलेको महानायक अमिताभ बच्चनको जस्तो छवि हुन्थ्यो होला उनको पनि। तर के गर्ने, समयले उनलाई रजनीश ओशोको शरणमा पुर्यायो। चलचित्रहरूमा काम गरिरहँदा पनि उनलाई ओशोको कुराले प्रभावित पारिरहेको थियो। उनले त्यतिबेला पनि आफ्नो चलचित्रको सुटिङ सेड्युल पनि पुणे, जहाँ ओशो रजनीश बस्थे, त्यहाँ मिलाउन लगाउँथे, ताकि उनले ओशो रजनीशलाई भेट्न सजिलो होस् भनेर। सन् 1975मा आफ्नो घर परिवार र करियरलाई छोडेर ओशोको शिष्य बन्ने निर्णय लिए। उनको त्यस निर्णयले उनका आफन्त, घर परिवार, चलचित्र क्षेत्रका मान्छेहरू निकै चिन्तित बनेका थिए। दिनानुदिन उनी ओशो रजनीशसँग अत्यन्तै निकट हुन थाले। त्यही क्रममा उनी 4-5 वर्ष चलचित्र क्षेत्रबाट टाढिए। त्यतिका समय उनी ओशोसँगै उनको आश्रममा बस्न थाले। ओशोको सङ्गतले ओशोको बारेमा धेरै कुराहरू बुझे र ओशो अमेरिका जाँदा समेत विनोदलाई उनी सँगै लिएर गएका थिए। ओशोसँग बस्दा उनले ओशोको सबै कुराहरू जस्तै किचनदेखि शौचालय सरसफाइका कामहरू समेत गरिदिन्थे। पछि अमेरिकाले ओशोको आश्रम खारेज गरेपछि उनी ओशोसँगै भारत फर्किएका थिए। ओशोबाट प्रभावित भएर उनी आफ्नो पारिवारिक स्थिति पनि अस्तव्यस्त बनाएका थिए। सन्यासको माया हटेपछि उनी फेरि सांसारिक जीवनमा फर्किएका थिए। तर समय ढिलो भइसकेकोले त्यो बेला उनको श्रीमतीले उनीसँग सम्बन्ध विच्छेद गर्ने निर्णय लिइसकेकी थिइन्। साधनातर्फ उनको बाल्यकालदेखि नै झुकाव थियो। उनी सानै उमेरका हुँदा पनि साधु बाबाहरूसँग सँगै हिँड्न रुचाउँथे। त्यसको परिणामले उनलाई रजनीश ओशोसम्म पुर्याएको रहेछ। यो समाचार हामी कान्तिपुर पोस्टबाट साभार गरेका छौँ। यस्तै यस्तै रोचक सामग्रीहरू।